सुदूरपश्चिमसहित 6वटा विश्वविद्यालय नेतृत्वविहीन भएको 3 महिनाभन्दा बढी भयो। तर नियुक्तिमा गरिएको ढिलाइले विश्वविद्यालयका प्राज्ञिक र प्रशासनिक दुवै काम प्रभावित भएका छन्।
भदौ 5 गते उपकुलपतिको 4 वर्षे कार्यकाल सकिएपछि सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा प्राध्यापक पूर्णबहादुर चन्दलाई निमित्त उपकुलपतिको जिम्मेवारी दिइयो। उनले निमित्त चलाएको 3 महिनाको अवधि सकिसकेको छ। उपकुलपति विहीन भएकाले विश्वविद्यालयमा प्रशासनिक र प्राज्ञिक दुवै काम प्रभावित भएको छ।
भिसी नहुँदाखेरि जुन हाम्रो एकाडेमिक लेभलमा हुने निर्णयहरू र एक्जिक्युटिभ काउन्सिलको लेभलमा हुने निर्णयहरू केही पनि गर्न पाइँदैन। बाँकी कुराहरू चाहिँ दुईटै कुरा नभएपछि रजिस्ट्रारज्यूले त्यो दैनिक जे छ त्यो मात्रै सञ्चालन हुन्छ, त्योभन्दा बाहेकका निर्णयहरू केही पनि गर्न पाउनुहुन्न।
सुदूरपश्चिमाञ्चल विश्वविद्यालय मात्र होइन, पूर्वाञ्चल, नेपाल संस्कृत, कृषि तथा वन विज्ञान, पोखरा र मध्य पश्चिमाञ्चल विश्वविद्यालय पनि भदौ 6 गतेदेखि उपकुलपति विहीन छन्। यी विश्वविद्यालयमा उपकुलपति सिफारिस गर्न प्रधानमन्त्रीले शिक्षा मन्त्रीको अध्यक्षतामा विश्वविद्यालय पछि अलग अलग सिफारिस समिति गठन गरेका थिए। अनौठो त के भने शिक्षा मन्त्रीको इच्छा शक्तिको अभावमा अहिलेसम्म कुनै पनि समितिले उपकुलपतिको सिफारिस नै गर्न सकेको छैन।
म सर्च कमिटीको मेम्बर भएको अवस्थामा जति पनि मिटिङहरू भएका छन् ती मिटिङहरूमा हामी पद्धति प्रक्रिया अब कसरी अघि बढौँ, त्यसलाई कसरी व्यवस्थित बनाऊँ भन्ने कुराहरूमा छलफल भएका हुन्। व्यक्ति विशेषकामा अहिलेसम्म भएका, म एटलिस्ट म भएकोमा व्यक्ति विशेषका विषयमा चर्चा भएको अवस्था छैन।
शिक्षा मन्त्रालयले उपकुलपतिका आकांक्षीसँग खुल्ला आवेदन नै मागेको थियो। 250 जनाले आवेदन बुझाए पनि मन्त्रालयले ती नाममाथि कुनै निर्णय लिएको छैन। जबकि भदौ 6 गते नै नेतृत्वविहीन भएको त्रिभुवन विश्वविद्यालयमा भने एक महिना अघि नै उपकुलपति नियुक्त भइसकेका छन्। यसले बाँकी विश्वविद्यालयलाई प्राथमिकतै नदिएको त होइन भन्ने प्रश्न उब्जिएको छ।
छवटा विश्वविद्यालयमा, लगभग छवटा विश्वविद्यालयमा नेतृत्व विहीन छ र यो अहिलेसम्म पनि नभएको एउटा सन्दर्भ यो 3 महिने एउटा प्रकरण ल्याएर एउटा विश्वविद्यालयलाई एउटा भ्याकुम, एउटा शून्यता, नेतृत्वको चाहिँ शून्यता र अस्थिर वातावरण ल्याउने परिपाटीको थालनी गरिएको छ। यसले प्राध्यापकमा निराशा छाएको छ। हाम्रा छोराछोरीहरूको पठन पाठनमा यसले प्रतिकूल प्रभाव पारेको छ।
उच्च शिक्षाको अध्ययन अनुसन्धान गराउने विश्वविद्यालयको उपकुलपति नियुक्तिमा भएको ढिलाइले निराशा मात्रै थपिरहेको छ। कतै सत्तारूढ नेकपाभित्रै भागभन्डा नमिलेकोले त ढिलो भइरहेको छैन। कान्तिपुर समाचारका लागि कञ्चनपुरबाट तेज सिंह मुस्कान र क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।